बल्ल काममा जाँदैछु म है। हिजो चाहिँ म गएको थिएन। अब चाहिँ गोल्डनको पालो चाहिँ लास्टमा टिप्नेवाला सेब हो। अनि यहाँ हेर्न सक्नुहुन्छ यो पानीको कमाल साथीहरू। सेब यस्तो सेब भयो टिप्नलाई मजा आउँछ त, हेर्न सक्नुहुन्छ। मैले पानी आउनै दिने थिएन नि, मेरो बसमा भइदियो त। कहाँ हलुवा पुरी बनाऊ अब। यहाँनिर चाहिँ भरेको क्रेट है, गाडी आउन बाँकी छ। 80, 90, 100 क्रेट भयो भने चाहिँ गाडी आउँछ। यति ठुलो पानी आयो अचानकै, किन आउनु भयो त बिचतिर फेरि? होइन, यो सेब कत्रो फल्या हो कि, यत्रो झरेर नि टन्नै छ त रुखमा आज। हेलो गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। फेरि पनि आज बल्ल बल्ल काममा जाँदैछु म है। हिजो चाहिँ म गएको थिएन। आज चाहिँ मजाको घाम गरेको छ, पछाडि हेर्न सक्नुहुन्छ है। 5-6 दिन पानी आउनेको पश्चात आज बल्ल बल्ल घाम गरेको छ। अनि म चाहिँ जाँदैछु काममा, के कस्तो हुनेछ देखाउने छु तपाईँहरूलाई। सेब पनि सबै झरिसकेको छ होला साथीहरू आजभोलिको पानीले गर्दा है। सो के कति छ, कति दिन काम हुन्छ म देखाउने छु तपाईँहरूलाई। कन्टिन्यू मेरो साथमा पनि रहनु होला है त साथीहरू। अहिले चाहिँ म काममा जाँदैछु। मौसम हेर्न सक्नुहुन्छ, एकदमै राम्रो गरेको छ आज चाहिँ है। घाम गरेको छ, कहीँ कहीँ बादल छ, कुहिरो पनि छ, तर एकदमै राम्रो गरेको छ, हेर्न सक्नुहुन्छ। सो साथीहरू, हामी चाहिँ अब आइसकेको छौँ बगैँचातिर है। यहाँनिर यो ठुलो रेड थियो, हिजो उतार्नु भएछ, आज चाहिँ सब क्लियर गर्ने हो अरे, त्यही भएर चाहिँ एउटा रेड यहाँ छ ठुलै, यहाँबाट अँध्यारो देखो। सो साथीहरू, यहाँनिर चाहिँ हामीले क्रेट भरेको छौँ है। अनि यहाँ हेर्न सक्नुहुन्छ चाहिँ ड्रप हिलोमा खसेर बिजोग भएको छ। अब चाहिँ गोल्डनको पालो चाहिँ लास्टमा टिप्नेवाला सेब हो। अनि सेब चाहिँ अब सकिनै लागेको छ सिजन है। सो त्यही भएर यसले चाहिँ सब क्लियर गर्दैछ। सो साथीहरू, यो चाहिँ एउटा बचेको छ अब है रुख गोल्डन। यो सकेपछि चाहिँ यसको सकिन्छ। त्यहाँदेखि कता कता हुन्छ देखाउने छु तपाईँहरूलाई।
तो हम लोग तोड़ रहे हैं ये गोल्डन।
लास्ट बचा है, लास्ट तोरो तोरो।
नहीं बेटा, अरे जैसे आजा आराम से, अरे जैसे आजा।
इधर से नहीं आएगा माता जी।
यहाँ देखिए मोटा टहना, देख तेरा फोटो निकाल रही।
हाँ।
बहू आई वो मेरो बिगाड़ अपने साथ निकाल। आजा आजा तुलसी आजा।
ये है हमारे माता जी, बगीचे के मालिक।
हाँ। आजा छोटी। आजा।
वो नहीं आएंगे।
आजा राजा।
वो नहीं आते। वीडियो है, बोलो कुछ।
क्या बोलूं?
खत्म हो गया सीजन आपका अब।
खत्म हो गया।
हाँ।
निकाल बेटी, निकाल।
हाँ, मैं निकाल रहा हूँ।
तोरो तोरो आकाश, लास्ट बचा हुआ है।
अरे आजा, अरे आजा यार, ऐसा मत डांस।
लीलो बैग।
भरा?
हाँ।
चलो।
ये देख, लटक गया नीचे।
जाता हूँ।
हाँ, बहुत अच्छा है भाई तू।
लास्ट सेब हो साथीहरू।
हैं?
नहीं लगा सकते, इसलिए हमने किसको?
मैं इसको बोलूंगी। उसको मैं पैसे दूंगी, रमेश को।
कितने पैसे?
300 दूंगी।
300 से क्या आएगा? कुछ भी नहीं आएगा।
तब कितने का आएगा? ये क्या है, फट दे के इसमें जोखती बांधी और जलाया परी। जब और ही है।
वो बहुत अच्छा से
पीते जो खरीदो नहीं है हमारे पास, नीचे से भी नहीं लगता है, शाबाश। नीचे वो।
सो साथीहरू, अहिले चाहिँ म घर आइसकेको छु, किनकि 12 बजी सकेको छ होइन, खाना खानको लागि घर आएको छु। सो खानापिना बनाउनु पर्ने हुन्छ। अनि फेरि मेरो बाबुको आजभोलि स्कुल जाने भए होइन, त्यही भएर अनलाइन काम दिएको रहेछ। अनि उसलाई अनलाइन काम पनि गराउनु पर्ने हो, किनकि मोबाइल चाहिन्छ फेरि उसलाई। सो त्यही भएर म चाहिँ अब फटाफट खानापिना बनाएर खाएर अनि जाँदाखेरि भेट्छु है त साथीहरू तपाईँहरूलाई। सो साथीहरू, म चाहिँ खानापिना खाएर पनि आइसकेको छु फेरि। अनि उतादेखि चाहिँ पानी आउन सुरु भइसक्यो, पानी आउला जस्तो गरेको छ। अनि म चाहिँ स्कुलनिर उभिएको छु, अब चाहिँ आजबाट चाहिँ स्कुलनिर टिप्ने हो है। अनि यहाँ हेर्न सक्नुहुन्छ यो पानीको कमाल साथीहरू। ओहो हो, यत्रो सेप भुइँमा झरेपछि रुखमा के होला त? हेर्नुहोस् है, पुरै यस्तो भएको छ। रुखको भन्दा भुइँको धेरै छ। यत्रो झरेको छ र पनि रुखमा सेप हेर्न सक्नुहुन्छ साथीहरू है। एकदमै मजाको फलेको छ यसबार झन्। साथीहरू सेब, ओहो यस्तो सेब भयो पो टिप्नलाई मजा आउँछ त, हेर्न सक्नुहुन्छ। आहा। सो साथीहरू अब चाहिँ हामी टिप्न सुरु गर्नेछौँ। साथीहरू पानी आयो फेरि।
पानी आयो, पानी आयो।
पानी चाहिँ जति आए पनि नपुग्ने रहेछ, फेरि पानी पर्यो। हामी चाहिँ यहाँ दाइ भाइहरूको डेरामा छौँ अहिले। आएको भए मैले अहिलेसम्म यति पानी ल्याउँथ्यो होला। मैले पानी आउनै दिने थिएन नि, मेरो बसमा भइदियो त। यो सिलिन्डर सकिया हो। कहाँ हलुवा पुरी बनाऊ अब। खाना बनाउनमा को छ माहिर? चलो हलुवा पुरी बनाऊ।
रोज कौन आता है?
तू आता है।
तू आता है।
चलो हलुवा पुरी बनाऊ। ए सांप सुप नहीं घुसता क्या?
मुझे नहीं पता, मैं इधर नहीं सोता।
अंदर अंदर अंदर। आकाश पार्छ त्यो?
हाँ?
पार्छ त्यो?
हाँ।
अच्छा।
कञ्चना
छ्या पुरा चिसो बनाइदियो अब घाँसहरू।
कञ्चना।
यहाँनिर चाहिँ भरेको क्रेट है, गाडी आउन बाँकी छ। 80, 90, 100 क्रेट भयो भने चाहिँ गाडी आउँछ। ओहो हो हो, यति ठुलो पानी आयो अचानकै, बाप्रे। क्रेट देखाउनेको चक्करमा भिजायो मलाई। तपाईँको खाना बनाउनु टाइम भएन र?
छैन कि क्या हो?
4 बज्यो।
4 बज गेल। जा अपन ड्युटी लाग। काहे बैठ लाग लाग लाग।
म त अहिले बनाउन्न रे।
देख्नुभयो
जा पानी लिएर अहिले बनाइदिन्छु जा।
यस्तै गर्छ यो मान्छे। त्यहाँ पानी छ।
पानी ल्याउनु फेरि पर जानुपर्छ होला नि,
जा कुवा जानुपर्छ बाबु।
पानी आइरह फेरि।
जा पानी लिन जाने है।
ये
आज पानी नपर्दा हो त बनाउँथ्यो होला पानी, भोलि तक त आउँथ्यो कि यो पानी।
कतिखेर आउँछ अब पानी पनि थाहा छैन अहिले।
हिँड्दै कतै गते हो आज?
पानी पनि नबितेला जस्तो छ आज।
5 तारिक। 5 तारिक।
किन आउनु भयो त बिच्दिएर फेरि? छ्या, यो पानीले पनि दिमागै खराब गर्यो यार, बित्दिन्न। आया, मैले त्यो को बड्डे आइरहेछ। छ्या, बित्दिन्न आज म त बित्दै पनि गइजान्थेँ घरतिर।
जाते।
गाली गर्ला। सो साथीहरू है, पानी चाहिँ थोरै बितेको छ। 5 बजिसक्यो टाइम भने। यस्तो रिस उठ्छ यो पानीमा टिप्ने भनेपछि। हेर्नुहोस् घाँस चाहिँ लामो लामो है। ओहो, त्यसमाथि बित्यो भने के काम छ र, रुखबाट चुहिरहन्छ होइन, सिध फ्यात्तै बनाउँछ पुरा। खसेर रातै भएको छ तल न। होइन यो सेप कत्रो फल्या हो कि, यत्रो झरेर नि टन्नै छ त रुखमा आज रातै।
चोटीको खाएको छ कि?
अँ मा टुप्पा टुप्पा नि, टुप्पा खाली भएको त हो नि त।
त्यो पनि हेर
अँ।
चोटीको आएको छ। यत्रो झुम्रा थियो, तिन झुम्रा।
सो साथीहरू हामी चाहिँ अब जाँदैछौँ घरतिर है। काम भएन, एकछिन बित्या थियो, बाहिर आएको थियौँ टिप्ने हो कि भनेर, फेरि त्यस्तै पानी आइहाल्यो। अनि अब चाहिँ जाँदैछौँ घरतिर। ठ्याक्कै 2 घन्टा बसियो। अहिले चाहिँ 5:30 हुन लागिसकेको छ, 6 बज्न लागिसकेको छ। सो अब चाहिँ जाँदैछौँ, पानी परिरहेको छ। सो साथीहरू म चाहिँ घर पुगिसकेको छु। अनि पानी चाहिँ बितेको छैन, पानी परिरहेको छ अहिले पनि। अनि अहिले चाहिँ 6 बज्न लागिसकेको छ टाइम। अनि तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो, मन परेमा चाहिँ सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु साथीहरू। फेरि भेटौँला भोलिको भिडियोमा। अहिले चाहिँ यति नै, बाई बाई।